नमस्कार सम्पूर्ण साथीहरू, हार्दिक स्वागत छ यहाँहरूलाई। नमस्ते। आज शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र माध्यमिक तहको परीक्षा लिएको थियो। त्यस अन्तर्गत साथीहरूले परीक्षा पनि दिनुभयो होइन? माध्यमिक तहको लाइसेन्सको परीक्षा दिने साथीहरू को को हुनुहुन्छ लेख्नुहोस् त ल। अनि कति कति मिनटवटा मिलाउनु भयो, कस्तो गर्नुभयो साथीहरूले? एक दुईवटा प्रश्न चाहिँ अलिकति होइन बहु उत्तर आउने खालको छ नि होइन, त्यस्तो खालको पनि छ। ल ठिकै छ है। अब त्यो चाहिँ केमा भर पर्छ भने त्यहाँ क्वेसन बनाउने मान्छेले उत्तर कुञ्जिका बनाउनेले जुनमा उत्तर लगाएको हो त्यसमै हुन्छ है। ल के छ जिन्दगानीमा हालखबर लेख्नुहोस् त। ल साथीहरू अब सुरु गरौँ है त। अब ढिला नगरिकन अब के कसो मिल्यो, अब यो परीक्षा भन्ने चिज फेरि अब परीक्षा दिइसकेपछि के को लाइभ अथवा के को फिडब्याक होइन भन्ने पनि हुन्छ होला साथीहरूलाई। तर कतिवटा मिल्यो र आगामी दिनमा कसरी सुधार गरेर जाने, अब पिरचिन्ता लिने चाहिँ होइन होइन। अब आगामी दिनमा चाहिँ कसरी जाने, अब धेरै मिल्यो भने पनि यसमा केही छैन, तपाईँले 50 ल्याएपछि पास भइहालिन्छ। अब आयोगको तयारी कसरी गर्ने, कम मिल्यो भने यदि 25वटा पनि मिलेन भने अब भोलिका दिनमा कसरी अगाडि बढ्ने होइन, कसरी आफूलाई सुधार गर्ने भन्ने कुरा चाहिँ हेर्नु पर्यो। अब टेन्सन मान्ने चाहिँ होइन, चिन्ता लिने चाहिँ होइन बिग्रियो भनेर है त साथीहरू। ल अब यहाँ प्रश्नहरू यता छ होइन। अब साथीहरू मैले यहाँ तपाईँहरूलाई 1 नम्बरबाट मसँग यहाँनिर अहिले सेट बी आइपुगेको छ, त्यसको क्वेसन नम्बर 1 म तपाईँहरूलाई भन्छु है त। यसको सही उत्तर पनि भन्दै जानु होला साथीहरूले, लेख्दै जानु होला। यहाँ मैले लाइभमा साथीहरूको एन्सर पनि हेर्छु है, तपाईँहरूले गेस पनि गर्नुहोला। अब कतिपय साथीहरू आएको तयारी गर्दै गरेका साथीहरूले त अब गेस गर्न नि पाउनुभयो नि त। ल सुरु गरौँ। 28 मिल्यो सर भने 25 भन्दा माथि मिलेपछि नाम निस्किहाल्छ। कतिको देख्नु भएको छ तपाईँहरूले, देख्नु भएको छ? अहिले स्लाइडमा हालेको रहेछ साथीहरूले। अब यत्तिकै भनौँ है। विद्यालयले सम्पादन गरेको काम कारबाहीको गुणस्तर, प्रभावकारिता र त्यसमा हुन सक्ने अनियमितता सम्बन्धमा गुनासो रहने होइन, गुनासो पेटिका कति कति दिनमा खोल्नुपर्छ, यो चाहिँ हामीले पढेको विषयवस्तु हो नि। प्रत्येक 3 दिनमा चाहिँ गुनासो के गर्नुपर्छ, खोल्नुपर्छ भन्ने व्यवस्था रहेको छ, हो कि होइन? लेख्नुहोस् त। प्रत्येक 3 दिनमा है, हो मिलाउनु भयो। प्रत्येक 3 दिनमा गुनासो पेटिका खोल्नुपर्ने व्यवस्था छ। यो हामीले पढ्दाखेरि पनि अध्ययन गर्दाखेरि पनि हेरेकै विषयवस्तु हो, यो गाह्रो क्वेसन होइन है। अब यहाँ अलिकति तपाईँहरूलाई कन्फ्युजन गराउने क्वेसन यहाँ क्वेसन नम्बर 2 पनि छ, हेर्नुहोस् त। क्वेसन नम्बर 2 मा के छ त भन्दा नेतृत्वको प्रमुख कार्य तलका दिएका मध्ये कुन चाहिँ हो? अब सबै हो हुन चाहिँ यहाँ भएका मध्ये सबै हो नि होइन। जस्तै जोखिमको न्यूनीकरण गर्ने, कुनै जोखिमहरू आउन सक्ने घटनाहरूलाई त्यसलाई न्यूनीकरण गर्ने, पृष्ठपोषण दिने, चुनौतीहरू पहिचान गर्ने, कार्यको संयोजन गर्ने। सबभन्दा ठुलो नेतृत्व भनेकै संयोजन गर्नु हो। नेतृत्व भनेकै के हो भने संयोजन। संयोजन सबैभन्दा ठुलो कुरो हो। त्यसैले नेतृत्व भनेको त संयोजन हो। संयोजक भएर काम गर्ने, अध्यक्षता गर्ने नेतृत्व भनेको त्यो हो, नेता हो। त्यसैले कार्यको संयोजन गर्ने भन्ने राइट एन्सर हुन्छ है, कार्यको संयोजन गर्ने भन्ने। ल है त, कार्यको हामीले लेखेको थियो नि 3 दिन भनेर है, एक हप्ता होइन, 3 दिनमा खोल्नुपर्छ है गुनासो भनेर लेखेको थियो है, कार्यको संयोजन। अब अर्को क्वेसनतिर जाउँ हामी, फटाफटी गरौँ। यो सजिला प्रश्नमा धेरै हामीले हेर्नै परेन। कार्यको संयोजन भनेको कामको बाँडफाँड गर्नेदेखि लिएर हरेक कुरा हुन्छ। विद्यार्थीहरूमा आत्मचिन्तन र आत्ममूल्याङ्कनको क्षमता विकास गर्न शिक्षकले बढी प्राथमिकता दिई के गर्नुपर्छ? आत्ममूल्याङ्कनको अवसर दिने, शिक्षकले आफै मात्र मूल्याङ्कन गर्ने, विद्यार्थीहरूलाई आत्मविश्वास बढाउन सुझाव दिने र विद्यार्थीहरूलाई आफ्ना गल्तीहरूबारे सोच्न समय दिने। यो पनि यसो विचार गरेर फ्याट्टा लाउँदाखेरि मिल्ने चाहिँ क्वेसन हो होइन त। अवसर दिनुपर्छ विद्यार्थीहरूलाई चिन्तनका लागि त धेरैभन्दा धेरै अवसरहरू प्रदान गर्नुपर्छ भनेर हामीले पढायो नि त।
विद्यार्थीलाई नै मूल्याङ्कनको, स्वमूल्याङ्कनको अवसर प्रदान गर्ने हो। आफै मात्रै मूल्याङ्कन गर्ने होइन, विद्यार्थीहरूलाई पनि आत्ममूल्याङ्कनको अवसर दिने, आफ्ना गल्तीबारे सोच्ने चाहिँ यो पनि अलिअलि मिल्न सक्ने चाहिँ हो। आफ्ना गल्तीहरूबारे सोच्न समय दिने, त्यो भनेकै आत्ममूल्याङ्कन हो नि त। त्यही भएर राइट एन्सर चाहिँ के भयो? बेस्ट एन्सर खोज्नुपर्छ हामीले राइट एन्सर भन्दा पनि है त। आत्ममूल्याङ्कनको अवसर दिने भन्ने राइट एन्सर हो। अब यहाँ हेर्नुहोस् है त, अब तपाईँलाई कन्फ्युजन गराउन सक्ने प्रश्न भनेको 4 नम्बर प्रश्न पनि हो। यसका उत्तरहरू मान्छे पछि फरक हुन सक्छन्। शैक्षिक नेतृत्वमा देखिएको सृजनात्मकताको मुख्य समस्या कुन हो भनेको छ। शैक्षिक नेतृत्व प्रधानाध्यापकमा होस् अथवा भनौँ जुनसुकै नेतृत्वहरूमा, नेताहरूमा जसले शैक्षिक शिक्षा क्षेत्रलाई हाँकेर हिँडिरहनु भएको छ, उहाँहरूमा सृजनात्मकताको मुख्य समस्या के हो? परम्परागत पद्धतिबाट बाहिर आउन नसक्नु अथवा नआउनु, परम्परागत विधिमै निर्भर रहनु, यो दुइटै हो। नयाँ प्रविधि र विधिलाई चाहिँ अपनाउन कठिनाइ मान्नु, यो पनि हो। कठिनाइ मानिरहेछन् कतिपय, होइन। अब शिक्षणमा परिवर्तनको प्रयास नहुनु। अब शिक्षण भन्ने भएको भएर शिक्षण भन्ने चाहिँ फेरि शैक्षिक नेतृत्व भन्ने बित्तिकै त्यहाँ चाहिँ लिडरको कुरा आउँछ। त्यो शिक्षण परिवर्तनको प्रयास नहुनु भन्ने चाहिँ होइन, फेरि यो चाहिँ होइन है। अब नयाँ प्रविधि विधि अपनाउन नसक्नु पनि हो, परम्परागत विधि निर्भर रहनु पनि हो। अब चलिरहेको छ, बाहिर किन आउने, नयाँ कुरा किन सिक्ने भन्ने पनि हो। ल साथीहरूले यहाँ के लाउनुहुन्छ हेर्नुहोस् त, यसमा चाहिँ जुनसुकै मिल्छ, हेर्नुहोस् है, जुनसुकै मिल्छ। यो पनि हो, प्रविधि र विधिलाई अपनाउन नसक्नु पनि हो, कठिनाइ मान्नु पनि हो, नयाँ कुरा अपनाउनै कठिनाइ हुनु, होइन। अब परम्परागत विधिमै निर्भर रहनु र अलिक बढी प्रायोरिटी दिने हो भने त्यसहरू त्यो यो विधिहरूमध्ये पनि यसलाई कठिनाइ नहुनु, होइन, कठिनाइ हुनु, अपनाउन कठिनाइ हुनु, यो र यसमा हेर्नुपर्छ हामीले। यो दुईटामा एउटा परम्परागत विधिमै निर्भर रहनु र नयाँ विधि अपनाउन कठिनाइ हुनु, यो दुईटामा हेर्नुपर्छ। अब हाम्रो चाहिँ त्यो क्वेसन बनाउने मान्छेले एक दुईवटा क्वेसन शिक्षाका त्यस्ता हुन्छन्, 5वटासम्म प्रश्नहरू हुन सक्छन् त्यस्ता, होइन। त्यो चाहिँ क्वेसन बनाउने मान्छेले अब आफ्नो एन्सर कीमा के राखेको छ त्यही हुन्छ। तर हामीले अहिले प्रायोरिटी दिने हो भने मैले चाहिँ परम्परागत बढी चाहिँ विधिमा निर्भर रहनु, जसका कारणले सृजनात्मक कुराहरू अगाडि बढ्न सकेको छैन भन्ने कुरामा लगाउँछु है। यो पनि हो, हुन चाहिँ यसलाई पनि नकार्न सकिँदैन। यो र यो दुईटा मध्ये एउटा उत्तर हुन सक्छ है त, सम्भावित उत्तर चाहिँ त्यो हुन्छ। अब अर्को प्रश्नमा जाउँ हामी। विद्यालयभित्रको शैक्षणिक योजनाको सूक्ष्म शैक्षिक योजना अलिकति झुक्याउन चाहिँ खोजेको छ हामीलाई। यहाँनिर शैक्षिक योजना भन्ने शब्द राखिदिएर झुकाउन चाहिँ खोजेको छ। विद्यालयभित्र बन्ने शैक्षिक योजना शैक्षणिक योजना नै हो यो। अब यसले अब त्यो सेन्सबाट हेर्ने हो भने फेरि अर्कै आन्सर हुन्छ। हेर्नुहोस् है, यो शैक्षिक योजना भन्ने शब्द पनि यहाँ राखिदिएछ, तर यसले भन्न खोजेको मर्म चाहिँ शैक्षणिक योजनै होला, होइन। किन भन्दा यसको अलिकति यहाँनिर झुकाउन खोजेको छ, शैक्षणिक योजना हुनुपर्ने हो यहाँ। र सूक्ष्म योजना भन्छ, सूक्ष्म भनेको चाहिँ सानो, सबभन्दा तल्लो तहको भन्छ। जस्तै हेरौँ न, वार्षिक शैक्षणिक योजना यो वर्षभरिका लागि भन्छ, होइन। अर्को वार्षिक कार्यतालिका, यो पनि क्यालेन्डर हो। अर्को पाठ योजना दैनिक रूपमा बन्छ र साप्ताहिक कार्यतालिका, साप्ताहिक योजना एक हप्ताका लागि रुटिन टाँसेको हुन्छ। यसमध्ये हामीले हेर्ने हो भने सबभन्दा सूक्ष्म, सबभन्दा सानो हेर्ने हो भने यहाँ पाठ योजना एन्सर हुन्छ। सबभन्दा सूक्ष्म भनेको छ नि त, सूक्ष्म भनेको चाहिँ सानो भनेको, होइन, सूक्ष्म शैक्षणिक। अब यहाँनिर तपाईँले अर्को तरिकाबाट हेर्नुभयो, सूक्ष्म शैक्षिक योजना भन्ने तरिकाबाट, वास्तवमा यो शैक्षिक योजना होइन, यिनीहरू शैक्षणिक योजना हुन्, होइन, यिनीहरू त शैक्षणिक योजना हुन्। त्यो भएर हामीले यो सेन्सबाट हेऱ्यौँ न, नत्र भने विद्यालयमा बन्ने अनि सूक्ष्म शैक्षिक योजना भन्ने हो भने फेरि यो मध्ये सबैभन्दा ठुलो लाउनु पर्ने हुन्छ, हामीले वार्षिक कार्यतालिकालाई लाउनु पर्ने हुन्छ त्यति बेला। तर यसले त्यसो भनेको होइन होला, विद्यालयमा बन्ने भनेको भएर शैक्षणिकतिरै हामी गयौँ है त, पाठयोजनातिर गयौँ साथीहरू। एन्सर चाहिँ पाठयोजना हो अहिलेको लागि। अब साथीहरू अर्को, ल हेर्नुहोस् त, यहाँनिर तपाईँलाई यही क्वेसनमा झुक्याउँछ है साथीहरू जिन्दगानीमा भनेर मैले भनेकै थिएँ, हो कि होइन? प्रवेश परीक्षा चाहिँ कस्तो मूल्याङ्कन हो भनेर तपाईँलाई निर्णयात्मक पनि दिन सक्छ, स्थान निर्धारण पनि दिन सक्छ। हामीले क्वेसन यो प्रश्न चाहिँ क्लासमा पनि छलफल गरेको विषयवस्तु हो।
के दिन सक्छ? निर्णयात्मक पनि दिन सक्छ र उति बेला स्थान निर्धारण पनि दिन सक्छ। स्थानमा निर्णयात्मक पनि हो, स्थान निर्धारण गर्नु भनेको निर्णयात्मक पनि हो। स्तर निर्धारण, स्थान निर्धारण भन्ने निर्णयात्मक मूल्याङ्कनकै कुरा हो। अब यहाँ चिकित्सा शास्त्रमा स्नातक तह एमबिबिएस अध्ययन गर्न चिकित्सा शिक्षा आयोगले लिने परीक्षा कुन प्रकारको मूल्याङ्कन हो? यो त इन्ट्रान्स टेस्ट हो, प्रवेश परीक्षा हो। त्यहाँ पढ्न पाउने कि नपाउने, राइट म्यान राइट पोस्ट भन्छ होइन, हो कि भन्नुहोस् त? हो, त्यसैले यसको राइट एन्सर चाहिँ यसलाई मान्नुपर्छ। योभन्दा पनि गहिरिएर यसलाई हेर्ने हो नि त, निर्णयात्मक पनि हो, निर्णयात्मक पनि हो, तर त्योभन्दा पनि गहिरिएर हेर्ने हो भने स्थान निर्धारण हो। यसको राइट एन्सर चाहिँ स्थान निर्धारण भयो है साथीहरू, स्थान निर्धारण भयो होइन। चार प्रकारका मूल्याङ्कन छ नि एलजिटिबीले भनेको, लुन र लुनले भनेअनुसार चार प्रकारको मूल्याङ्कन मध्ये स्थान निर्धारण मूल्याङ्कन प्रवेश परीक्षा हो है त। अर्को प्रश्न छ, यो पनि एकदमै तपाईँले सजिलो, अब बुझ्ने हो भने सजिलो क्वेसन हो यो। कक्षामा अध्यापन गराइसकेपछि मूल्याङ्कन गर्दा एकजना विद्यार्थीमा सिकाइ सम्बन्धी समस्या देखा परिरहेको अवस्थामा कस्तो खालको अनुसन्धान गर्न उपयुक्त होला भनी सुझाव माग्ने शिक्षकलाई तलका मध्ये कस्तो अनुसन्धान गर्न सुझाव दिनुहुन्छ? अर्काले सुझाव दिने हो। अब हेर्नुहोस् त, सुझाव मागेको छ, त्यस्तो शिक्षकलाई एकजना विद्यार्थीको सिकाइ सम्बन्धी देखा पर्यो हो। हुन त कक्षा कोठामा देखा परेका तत्काल समस्या समाधान गर्नका लागि गर्ने अनुसन्धान कार्यमूलक अनुसन्धान हो, तर एकजना विद्यार्थी वैयक्तिक अनुसन्धान चाहिँ बढी से बढी केमा जोड दिएको हुन्छ? घटना अध्ययनमा जोड दिएको हुन्छ है। यहाँनिर तपाईँले अब यो दुईवटा अप्सनमा ख्याल गर्नु पर्यो। यसको एन्सर यो पनि सम्भावित हो, यो पनि सम्भावित हो। अब लघु भन्ने होइन, बृहत भन्ने होइन है। ल दुईटा मध्ये कुन चाहिँलाई लाउनुहुन्छ? ल लेख्नुहोस् त, दुईवटा मध्ये कुन एन्सरलाई तपाईँले बढी प्रायोरिटी दिनुहुन्छ? सिकाइ सम्बन्धी समस्या देखा परेको छ, हुन त शिक्षण सिकाइमा तत्काल देखा परेको समस्या समाधान गर्ने अनुसन्धान कार्यमूलक अनुसन्धान हो होइन, तर अहिले अर्कालाई सुझाव दिनु पनि भनेको छ उसले। त्यसैले एउटा व्यक्तिमा, एकजना विद्यार्थीमा समस्या देखा पर्यो, उसको गहिरो गरी अध्ययन गर्नु पर्यो। शिक्षकमा देखा परेको समस्या होइन, विद्यार्थीमा देखा परेको समस्या। शिक्षकले आफ्नो रणनीति सुधार गर्न गर्ने अनुसन्धान कार्यमूलक अनुसन्धान हो, अहिले यो घटना अध्ययन हो है त। दुईवटा क्वेसन घटना अध्ययनसँग सम्बन्धित सोधेको छ यहाँ। अब 16औं पञ्चवर्षीय योजना, हुन त हाम्रो योजना भन्ने टपिक यहाँ पढ्नु पर्दैन थियो, तैपनि कहिलेकाहीँ यस्ताबाट पनि प्रश्न सोध्छ। 16औं पञ्चवर्षीय योजना 81-82 देखि 85-86 सम्मको अन्तसम्ममा अनुसन्धान र विकासमा कति प्रतिशत बजेट खर्च गर्ने लक्ष्य लिएको छ? यसको कुल बजेटको 2% बजेट खर्च गर्ने भनेर भनेको छ। सकिने हाल्यो है, अब यसमा एनालाइसिस गर्नै परेन। अब मामला अध्ययनबाट हेर्नुहोस् त, घटना अध्ययन र मामला अध्ययन भनेको एउटै हो कुरा। यहाँ पनि फेरि त्यही क्वेसन सोध्यो। के क्वेसन सोध्यो त भन्दा पेसागत दक्षता अभिवृद्धि हुन्छ, यो कार्यमूलक अनुसन्धानले नै गर्छ, अध्ययन गर्ने बानीको विकास गराउँछ, शिक्षकलाई अध्यावधिक बनाउँछ, कुनै घटनाको गहिराईमा पुगेर विश्लेषण गर्ने। ल मानौ यहीँनिर राइट एन्सर छँदैछ, कुनै घटनाको गहिरो गरेर वैयक्तिक अध्ययन गर्ने अनुसन्धान नै घटना अध्ययन हो वा मामला अध्ययन हो, समस्याको अध्ययन हो भनेर हामीले पढाएका छौँ। त्यसैले यसको राइट एन्सर के भयो? घटना अध्ययन, गहिरो नै घटना भयो है, गहिरो घटना। ल सकिहाल्यो। गहिरो अध्ययन गर्ने हाम्रो त त्यसको परिभाषा खण्डमै यसको एन्सर आउँछ क्या। मामला अध्ययन भनेको कुनै घटनाको कुनै समस्यामा गहिरो गरेर अध्ययन गर्ने अनुसन्धान, त्यसलाई हामी घटना अध्ययन भनेर भन्छौँ। सकित गयो होइन। ल अब अर्को प्रश्न छ साथीहरू, कुनै विशेष शिक्षक विद्यालयमा अनुपस्थित हुँदा, यो नि सजिलो क्वेसन हो, लजिक लगाएर मिलाउन सकिने एन्सर छ होइन। हुँदा सोको अनुभूति हुन नदिई कक्षा कोठामा विद्यार्थीहरूलाई सिकाइ क्रियाकलाप सक्रिय रूपमा क्रियाशील गराउन कुन उपाय अपनाउनु उपयुक्त हुन्छ? प्रत्येक विद्यार्थीलाई मोबाइल चलाउन दिएर, अब मोबाइल चलाउन दिनुहुन्छ त? अब आफ्नै तरिकाले फेरि के के हेर्ने हुन् उनीहरूले, मिलेन। विद्यार्थीलाई कम्प्युटर प्रयोगशालामा अभ्यास गर्न दिएन, यो पनि हुन्छ, यो पनि हुन्छ। कम्प्युटर ल सिक्दै गर है भन्न पनि मिल्यो, त्यो पनि मिल्छ। विद्यार्थीहरूको डिजिटल बोर्ड मार्फत विशेष शिक्षकले शिक्षण गरेको भिडियो विद्यार्थीलाई नै चलाउन दिएर डिजिटल बोर्डमा देखाइदिने हो, बोर्डमा देखाइदिने ल हेर भनेर।
र विभिन्न विषयको गृह कार्य गर्न दिने, गृह कार्य गराएर अल्मल्याउने हाम्रो प्रचलन चाहिँ छ, तर त्यसो गर्नु उपयुक्त हुँदैन, यसो गर्नु उपयुक्त हुँदैन। विद्यार्थीलाई कम्प्युटर प्रयोगशालामा अभ्यास गर्न दिनु, यो पनि सकिन्छ र यो पनि सकिन्छ। त्यो दुईटा मध्ये बेस्ट छान्ने हो हामीले। अब दुईटा त आउट भइगयो, त्यसै ल के लाउनुहुन्छ? यस्तो अवस्थामा के लाउनुहुन्छ त? ल हो, हिजो काका भन्दै आउनुभएको थियो, आज आउनुभयो। ल भूपेन्द्रजी, के छ जिन्दगानीमा? सामस गुस आयो कि आएन त? अस्ति स्थानीय सरकार सञ्चालन ऐनमा ल हेर्नुहोस् है, विद्यालयको प्रकार कुनमा के भनेको थिएँ मैले। अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी ऐनमा एक प्रकारको छ, त्यहाँ चाहिँ के भन्छ, सार्वजनिक र निजी भन्छ। हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ सामस गुस विद्यालय भन्छ है, जिन्दगानी भने हो कि होइन? हो, आयो नि होइन? यसको राइट एन्सर चाहिँ यो हो, विद्यालयको डिजिटल बोर्ड मार्फत विशेष शिक्षकले शिक्षण गरेको भिडियो विद्यार्थीलाई चलाउन दिने, हेर्न लाउने है। अब उद्देश्यको वर्गीकरण, यहाँ उद्देश्यको आधारमा हुने हाम्रो चाहिँ यो नमुनाहरू हामीले थोरै टच गरेका थियौँ यसमा पढ्दाखेरि। उद्देश्यको वर्णन होइन, सिकाइ अनुभवको छनौट। अब तपाईँले यसरी बुझ्नु पर्यो, यो उसिसिमु भन्ने कसको चाहिँ हाम्रो पाठ्यक्रमका तत्त्वहरू हुन्, ल त्यो त्यहाँबाट तपाईँले पत्ता लगाउने हो। यहाँ सिमु, उसिसिमु, सिकाइ अनुभवको सङ्गठन र पाठ्यक्रमको मूल्याङ्कन जस्ता कुराहरू पाठ्यक्रमको कुन नमुना अन्तर्गत पर्छन्? यो तार्किक नमुनामा कसले भनेको, चक्रिय नमुनामा कसले भनेको, गतिशील नमुनामा कसले भनेको भनेर हामीले लेखेका थियौँ नि। गति डेकर वाकर होइन त। चक्रिय नमुना कसले? व्हिलरले, चक्र जस्तै घुम्ने व्हिल, व्हिल जस्तै घुम्ने चक्र भनेको छौँ हामीले। तार्किक नमुना कसको? ल भन्नुहोस् त, तार्किक नमुना यो चाहिँ हिल्डा टावाको हो कि होइन? हो हो। त्यसैले राइट एन्सर कतातिर जान्छ त? उद्देश्यबाट सुरु भएर सिकाइ अनुभवबाट लास्टमा मूल्याङ्कनमा अन्त हुने, यो चाहिँ के लाउनुहुन्छ? टिटी मोडेल, गुड। टावा र टाइलरको मोडेल, यो चाहिँ टाइलरको अनुसार सिकाइ, टाइलरको अनुसार को पाठ्यक्रमका तत्त्व हुन्, उद्देश्यबाट सुरु हुने। त्यसैले यसको राइट एन्सर हो तार्किक नमुना, तार्किक नमुना है, पाठ्यक्रमको तार्किक नमुना भन्छ। ल अर्को कुराकानीतिर जाउँ। शिक्षक निर्देशिकाले के गर्छ भनेको छ। ल कस्तो मिठो क्वेसन छ, यस्तो मिठो क्वेसन छ। ल हेर्नुहोस् त, शिक्षक निर्देशिकाको प्रयोगको सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छ? यसले प्रश्न निर्माण गर्न सहयोग गर्छ। विशिष्टीकरण तालिका आएको भए प्रश्न निर्माण गर्न सहयोग गर्थ्यो। यो भएपछि दैनिक पाठयोजना निर्माण नै गर्नु पर्दैन, यो त मिल्दै मिलेन। विद्यालयको कार्यतालिका कार्यान्वयन गर्न सहयोग गर्छ, कार्यतालिका क्यालेन्डर कार्यान्वयन गर्न यसले सहयोग गर्ने होइन। यसले पाठयोजना निर्माण गर्न सहयोग हुन्छ हो नि त। त्यसमा शैक्षिक सामग्री पनि हुन्छ, शिक्षण सिकाइ क्रियाकलाप पनि हुन्छ। देशैभरिको शिक्षण सिकाइमा एकरूपता ल्याउन, शिक्षकलाई पाठयोजना निर्माण गर्न सहयोग गर्ने निर्देशिका, सो प्रशिक्षक भन्नु भन्छौँ हामी, शिक्षक निर्देशिका। यसको राइट एन्सर हो दैनिक पाठयोजना निर्माण गर्न शिक्षकलाई सहयोग गर्छ। अब ल हेर्नुहोस् यहाँ अर्को प्रश्नतिर जाउँ हामी। के छ त जिन्दगानीमा भन्दा, अब यो पनि सजिलै प्रश्न हो। महामारी र विपदको समयमा वैकल्पिक विधिबाट शिक्षण प्रक्रियालाई निरन्तरता दिन सरकारी तहबाट निर्माण भई उपयोगमा रहेका विद्युतीय सामग्री पाउने लर्निङ पोर्टल। यो हामीले विपद व्यवस्थापनमा पढेका थियौँ, लर्निङ पोर्टल। नेपाल सरकारले अहिले लर्निङ पोर्टल सिकाइ चौतारी भन्ने निर्माण गरेको छ है साथीहरू भनेको हो। त्यसमा युट्युबबाट भर्चुअल रूपमा होइन एनसिडीले निर्माण गरेको युट्युबबाट पनि मिल्यो। अर्को अहिले लर्निङ पोर्टल भन्ने सिकाइ चौतारी यहाँ छ। अब यहाँ चाहिँ अलिक कम विद्यार्थीका लागि होइन, यो शिक्षकका लागि हो होइन, तैपनि यहाँबाट पनि हेर्न मिल्छ। हामीले धेरै डकुमेन्टहरू यहाँबाट तपाईँहरूलाई डाउनलोड गर्न सिकाएको थिएँ नि मैले। moecdc.gov.np मा जाने है साथीहरू, पाठ्यक्रम पाठ्य सामग्रीहरू खोज्नु पर्यो भने यहाँ जाने भन्ने हो। त्यसैले यसको राइट एन्सर अहिले माथिका लागि माथिको सबै हो। तर हेर्ने हो भने यो चाहिँ अलिक कम हो, यसमा विद्यार्थीका लागि होइन, यो प्राय यहाँ चाहिँ शिक्षकका लागि सामग्रीहरू बढी छन्। तैपनि अब यहाँ दुईवटा त आइसक्यो, दुईवटा मध्ये अब यसलाई त छोड्नु मिलेन, त्यसैले माथिका सबै हुन्छ। यसको राइट एन्सर माथिका सबै हुन्छ है।
कुरो बुझ्नु नि, अहिले माथिका सबै नै भयो, किनभने नि यो पनि हो हैन, लर्निङ पोर्टल सिकाइ चौतारी यो पनि हो हैन। अझै त्यो मध्ये अब यहाँ केही पनि दिएको थिएन भने सबभन्दा एन्सर चाहिँ यहाँ र यहाँ हुन्थ्यो हैन है। त्यसैले यो पनि भयो। दुईटा हुने बित्तिकै माथिका सबै भइहाल्यो। अब अर्को क्वेसन छ हेर्नुहोस्, यो विद्यार्थी केन्द्रित विधि छान भने हो तपाईँलाई, यो विद्यार्थी केन्द्रित विधि छान भने हो। शिक्षकको निर्देशन र विद्यार्थीको सक्रियतामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न तलका मध्ये कुन शिक्षण विधि बढी प्रभावकारी हुन्छ? ल भन्नुहोस्। अब त्यहाँ पनि दुईटामा तपाईँहरू अल्मलिने हो। छलफल त हुँदैन, प्रश्न गर्दा छल गर्यौ त्यो शिक्षक र विद्यार्थी दुवै सक्रिय हुने हो। तर शिक्षकले निर्देशन मात्रै दिए भनेको छ, शिक्षकले निर्देशन मात्रै दिए भनेको छ र विद्यार्थीको बढी सक्रिय हुन्छ भनेको छ। त्यसमध्ये बढी सबभन्दा राम्रो विधि कुन चाहिँ हो छान्ने हो। यहाँ छलफल हुँदैन, छलफल विधि प्राय हामी कम मात्रै सञ्चालन गर्छौँ। प्रदर्शन त झन् शिक्षक केन्द्रित विधि हो, यो पनि हुँदैन। अब दुईवटा विधि, अब क्षेत्र भ्रमण, अब कहीँ कहीँ जाने भनेको भए क्षेत्र भ्रमणतिर लान्थ्यौँ, तर अब यहाँ निर्देशन मात्रै ल जाऊ भनेर विद्यार्थी क्षेत्र भ्रमण गर्न गयो भने झन् बर्बाद हुन्छ, त्यहाँ एक्सिडेन्ट हुनसक्छ। त्यसैले क्षेत्र भ्रमण पनि होइन। र यसमा चाहिँ के गर्नुपर्छ, शिक्षकको निर्देशन र विद्यार्थीको सक्रियतामा गर्न सकिने विधि प्रयोगात्मक विधि हो। यसको राइट एन्सर चाहिँ प्रयोगात्मक हो। प्र्याक्टिकल गरेर हेर्ने सबभन्दा बढी उपयोगी हुने विधि नै यही हो है त। ल ओके, अब अर्को प्रश्नतिर जाउँ। दिएका शिक्षण विधिमध्ये विद्यार्थी केन्द्रित विधि कुन हो? पर्ख पर्ख मायालु म पनि त आउँला भनेर पढायो हो कि होइन? पर्ख पर्ख मायालु, पर्ख के भयो? आपत पर्यो, समस्या पर्यो, आऊ निर्माया बिहा प्रदर्शन गरौँ भनेर चाहिँ त्यो विद्यार्थी केन्द्र शिक्षक केन्द्रित विधिमा पढेको आगमन विधि, निगमन विधि, आगमन विधि, निगमन विधि, अर्को चाहिँ व्याख्यान विधि, प्रदर्शन विधि, आगमन, निगमन, व्याख्यान, प्रदर्शन, त्यो चाहिँ शिक्षक केन्द्रित विधि हो। र यसमा पर्ख पर्ख मायालु के गर्ने? परिभ्रमण गरौँ, समस्या समाधान गरौँ, भ्रमण गरेर समस्या समाधान गरौँ भन्ने तपाईँले चाहिँ प प्रयोगात्मक विधि, ख खोज विधि, स समस्या समाधान विधि, परिभ्रमण विधि होइन, ती कुराहरू परियोजना विधि, त्यसमा चाहिँ हामीले विद्यार्थी केन्द्रितमा लगाउँथ्यौँ। र राइट एन्सर के हो? खोज विधि हो। यो त विश्वकै सजिलो प्रश्न भइहाल्यो साथीहरू। कुरो बुझ्नु नि, कहाँ छलफल हुन्छ? छलफल हुँदैन नि साथीहरू, हुँदैन। अब आफै विचार गर्नुहोस् है, तपाईँहरू आफै विचार गर्नुहोस् ल। अब साथीहरू अब अर्को प्रश्न छ। अर्को प्रश्न के छ जिन्दगानीमा? अल्मलिनै परेन, कहाँ गयो? विद्यार्थी विद्यालय शिक्षक विद्यार्थी बीच नजिकको सम्बन्ध कायम राख्न सबैभन्दा प्रभावकारी उपाय कुन हो? अब यो गफबाटै एन्सर मिल्न सक्ने क्वेसन हो यो। सम्बन्ध बढाउने बारे प्रवचन दिने, त्यसो त मिल्दैन, प्रवचन दिएर कसैको सम्बन्ध सुधार हुँदैन। शिक्षक र विद्यार्थीका भावनालाई एक आपसमा आदान प्रदान गर्ने वातावरण तयार गर्ने, कस्तो राम्रो। भूमिका निर्वाह विधिबाट कक्षामा शिक्षण गर्ने, यो पनि नाटकीय विधि हो। शिक्षकले घर दैलो कार्यक्रम गर्ने। अब हुन त विद्यालय शिक्षक विद्यार्थी बिचको नजिकको सम्बन्ध राख्न घर दैलो कार्यक्रम गर्दा पनि राम्रै हुन्छ। घर दैलो कार्यक्रम गर्दाखेरि शिक्षक र विद्यार्थीको सम्बन्ध सुमधुर हुन्छ भनेर हामीले पढेका छौँ। तर त्योभन्दा पनि बेस्ट आइदियो भावनालाई होइन एक आपसमा आदान प्रदान गर्ने वातावरण तयार गर्ने भनेपछि त्योभन्दा नि राम्रो हुन्छ नि त। वातावरण निर्माण भने त त्यहाँ धेरैवटा उपायहरू अवलम्बन गर्न सकिन्छ। त्यसैले हाम्रो राइट एन्सर अहिले बी हुन्छ। अब डोनाल्ड जोहारले हो, गार्डनरले आठवटा चाहिँ बहुबौद्धिकताहरू निकालेका थिए, हो कि होइन? हामीले पढायो हो कि नि यो बहुबौद्धिकता भनेर पढेको छौँ कि छैनौँ? गार्डनर, हावर्ड गार्डनरका अनुसार बहुबौद्धिकताहरू भनेर पढेको हो नि। कसले पढ्नुभयो? साङ्गीतिक बौद्धिकता है, अन्तर्मुखी बौद्धिकता, प्रकृतिमुखी बौद्धिकता, वैयक्तिक बौद्धिकता हो, ती कुराहरू पढे हो कि होइन? होइन त, प्रकृतिमुखी यो कुराहरू पढेका छौँ। त्यसमा बहुबौद्धिकता मध्ये पनि अहिले डोनाल्ड जोहार भन्ने मान्छेले थपे होइन त, बहुबौद्धिकता नयाँ कुरा थपे। त्यसमा चाहिँ अहिले आध्यात्मिक पनि हुन्छ, धर्मसँग पनि जोडिएको हुन्छ भनेर अहिले थपिएको बौद्धिकता आध्यात्मिक हो कि कसो? आध्यात्मिक बौद्धिकता पनि थपिएको छ होइन त। ल, आध्यात्मिक बौद्धिकताको कुरा गर्ने पनि तपाईँहरूले जान्नु पर्यो है त। अब साथीहरू जिन्दगानीमा ल यो क्वेसन त हामीले क्वेसन यो अब प्रश्न छलफलै गरे हो। शिक्षण सामग्री छनौट गर्दा तलका मध्ये कुन कुरा ध्यान दिनुपर्छ भनेर यो क्वेसन कक्षामा पनि मैले राखेको थिएँ तपाईँहरूलाई। त्यहाँनिर अप्सन पनि यही नै थियो होइन, अप्सन पनि यही नै थियो। विद्यार्थी सङ्ख्या, पाठको उद्देश्य, कक्षा कोठाको आकार प्रकार, सामग्रीको प्रकार। सबभन्दा पहिलो प्रायोरिटी केमा जानुपर्छ? ल लेख्नु त, तपाईँहरूले केमा लाउनुहुन्छ साथीहरू? यो त मैले भनेको थिएँ नि साथीहरूलाई है। ल, सबभन्दा पहिला उद्देश्य नै नभइकन पाठ्यक्रमले को उद्देश्य अथवा भनौँ पाठको उद्देश्य अथवा पाठको प्रकृति, त्यसमा बढी प्रायोरिटी दिनुपर्छ, अनि मात्रै अन्य कुरा हेर्ने। पहिलो त उद्देश्य मिल्नुपर्छ भन्यो भने त्यसैले उद्देश्य, पाठको उद्देश्य सबभन्दा पहिला मिल्नुपर्छ, अनि मात्रै हामी आकार प्रकार सामग्री विद्यार्थी सङ्ख्यातिर जाने। कुन कुन कक्षामा राष्ट्रिय पाठ्यक्रम प्रारूप, यो एकीकृत पाठ्यक्रमभित्रको विषयवस्तु हो, 2076 नयाँ पाठ्यक्रम परीक्षण नगरिकन लागू गरियो। यो चाहिँ कक्षा 8 को र 10 को हो। कक्षा 8 को र 10 को कुन पाठ्यक्रम कहिले परीक्षण गरियो भन्ने तालिका छ, त्यहाँबाट प्रश्न सोधिएको हो यहाँबाट है। ल, अब अर्को प्रश्न छ, यो सुसुप्त पाठ्यक्रम भन्ने हिडन करिकुलम होइन, यो पनि हामीले पढेको विषयवस्तु हो। शिक्षकले नपढाए पनि विद्यार्थीले विद्यालयबाट सिक्ने नलेखेको पाठ्यक्रम, अलिखित पाठ्यक्रम, हिडन करिकुलम, सुसुप्त लुकेको पाठ्यक्रम भनेर सुसुप्त पाठ्यक्रमलाई चिनिन्छ होइन, हो कि होइन? विषयगत पाठ्यक्रम होइन, अपेक्षित पाठ्यक्रम भन्ने यो अब यो त तपाईँलाई अप्सन पुर्याउन मात्रै लेखा हो। यो दुईटा अपेक्षित अनपेक्षित भने त यो अप्सन के राखौँ भनेर मात्रै राखिदियो हो, नत्र त्यस्तो पाठ्यक्रमै हुँदैन होइन। तपाईँको विषयगत पाठ्यक्रम छ, अर्को सुसुप्त छ। त्यो हिडन, सुसुप्त, लुकेको होइन, अलिखित पाठ्यक्रम भन्छ। त्यो चाहिँ केबाट प्राप्त हुन्छ? भिडबाट प्राप्त हुन्छ, प्रशंसाबाट प्राप्त हुन्छ भन्ने कुरा हामीले पढेका छौँ। ल, नेपालको संविधानको धारा 31 ले गरेको व्यवस्था अनुसार तल दिएका मध्ये कुन चाहिँ शिक्षा सम्बन्धी हक होइन? धेरै मैले कराएको करै कराएको करै कराएको करै गरेको विषयवस्तु यो हो नि अस्तित्वसम्म है। अ नाका न्युसी, अ नाका न्युसी भने थिएँ नि साथीहरू, हो कि होइन? ल भन्नु त, अ आ नाका न्युसी, अ आलाई न्युसी हो, छ कि छैन? अ आलाई न्युसी हेर्नु त। ल, दलित विद्यार्थीलाई प्राथमिकदेखि माध्यमिक तहसम्म कानुन बमोजिम छात्रवृत्ति सहित यो दलितको हक हो। अ नाका न्युसी अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा, यही हो। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा, यो महिलाको हकमा छ। बालबालिकाको बालबालिकामा छ। अब आमा हामीलाई धारा 31 मा कुन चाहिँ छ भनेर सोधेको छ। यो त विश्वकै सजिलो भइहाल्यो हो, विश्वकै सजिलो क्वेसन भइगयो। अ नाका न्युसी भनेको अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा। यो सजिलो कोही प्रश्न है साथीहरू, आउनेलाई सजिलो, अब आएन भने जिन्दगानी गइगयो। ल हेर्नुहोस्, यो अस्तिसम्म म कराएको करै गरेको दिगो विकासमा साथीहरूलाई 5 चोटि जति लेखेँ होला मैले, यो दिगो विकासको लक्ष्य यही हो है आउने तपाईँहरूलाई भनेर भने हो कि होइन? यही हो। ससगुनी, ससगुनी भन्ने थियो, त्यसलाई जीवन पर्यन्त शिक्षा पनि भन्छ, निरन्तर शिक्षा पनि भन्छ, अथवा आजीवन पनि भन्छ। तर अझै यहाँ गुणस्तरीय भन्ने शब्द झिक्दियो, अझै यहाँ यसको पुरा रूप लेखिदिएको छैन, पुरा रूप अझै छैन यहाँ प्रश्नमा है। तैपनि हामीले सबभन्दा बढी जहाँ छ त्यहीलाई एन्सर लेख्नु पर्यो। अब 2015मा पारित इन्चोन घोषणा, इन्चोन घोषणा इन्चोन भन्ने ठाउँमा 2015मा भएको हो भनेर हामीले पढेकै हो। त्यसमा शिक्षाको लागि विश्वव्यापी प्रतिबद्धता जनाउँछ र उक्त घोषणाको उद्देश्यले लाई दिगो विकासको लक्ष्यले कतिले अङ्गीकार गरेको छ, के छ भन्दा 2030सम्म निजी लगानी मार्फत शिक्षाको लागत घटाउने होइन, समावेशी, समतामूलक र ससगुनी, ससगुनी पुरा रूप चाहिँ यो हो, पुरा रूप, तर यहाँ पुरा रूप छैन। 2030सम्ममा समावेशी, समतामूलक, गुणस्तरीय शिक्षा होइन, र जीवन पर्यन्त सिकाइलाई सुनिश्चित गर्ने। अझै पुरा छैन, तैपनि त्यहाँ नभए पनि हामीले यसलाई बेस्ट एन्सर लाउने हो, यहाँ सही उत्तर लाउने होइन, बेस्ट एन्सर लाउने भएको भएर यो राइट एन्सर हुन्छ। यो विकासोन्मुख देशमा उच्च शिक्षा पूर्वाधार भन्ने होइन, प्राविधिक व्यवसाय शिक्षालाई विश्वव्यापी पर्ने भन्ने पनि होइन। यो त दिगो विकासबाट सजिलो प्रश्न सोधेको, मैले साथीहरूलाई दिगो विकासको अस्ति लाइभमा यहाँनिर सेयरै गरेको थिएँ। हिजो नासा प्रतिवेदन सेयर गरेको त्यही ठ्याक्क आएछ होइन त। साथीहरूले पढ्न चाहिँ भ्याउनु भएको थियो थिएन हिजो बेलुका? हिजो बेलुका साथीहरूले पढ्नु होला कि नासा लास्टमा चाहिँ भनेर एउटा सेयर गर्दै थिएँ, कतिको पढ्न भ्याउनु भयो। अब यो सामस गुस सामस गुस भने गरे मैले किन हो भन्दा तपाईँले यस्तै क्वेसन सोध्ला है भनेर भने। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयका प्रकार कस्तो हुनुपर्छ? सामस गुस। यो चाहिँ नमुना प्रश्नमा छ, शिक्षक सेवा आयोगको होइन, माध्यमिक तहको नमुना प्रश्नमा राखिएको छ। सामस गुस, सामस गुस कहाँ छ? सामुदायिक संस्थागत गुठी सहकारी होइन, यो विद्यालयको छ। यदि शिक्षा ऐन भन्यो भने सामुदायिक र संस्थागत छ होइन। हाम्रो फेरि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन भन्यो भने फेरि त्यहाँनिर सार्वजनिक विद्यालय र निजी लगानीका विद्यालय भन्ने छ कि कसो हो नि त होइन? ल ओके, तैपनि त्यहाँ सजिलै छ त्यो नासा प्रतिवेदनबाट सोधेको प्रश्न पनि। तलका मध्ये अब स्थापना मितिका आधारमा विश्वविद्यालयको क्रम के कुन सही छ? त्रिने कापु पोलु क्रिमसु खुरा हो। त्रिने का इतिहास पढेको थियौँ नि, त्रिने कापु पोलु क्रिमसु खुरा, बल्ल काम लाग्यो है सूत्र। कहिले काहीँ त काम लाग्दो रहेछ साथीहरू, पढाइसकेपछि एक दिन न एक दिन काम लाग्छ। यो क्वेसन सोधेको छैन अहिलेसम्म। त्रिने कापु पोलु क्रिमसु खुरा, क्रिमसु खुरा है त, क्रिमसु खुरा विश्वविद्यालयको क्रम यो हो। त्रिने कापु पोलु क्रिमसु खुरा, त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय मिलिरहेछ, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पो दिएन यहाँ, पो छैन, पोखरा चाहिँ छैन है। लुम्बिनी विश्वविद्यालय, कृषि तथा वन, कि लु पनि आयो क्रि पनि आयो, त्यसपछि नेपाल खुल्ला विश्वविद्यालय खु आयो हो। यो सु पनि छैन रा पनि छैन, तैपनि क्रम चाहिँ मिल्यो। त्रिने कापु पोलु क्रिमसु खुरा होइन त, पढेपछि मिल्दो रहेछ नि त, काम लाग्दो रहेछ होइन। ल भनेपछि यसको राइट एन्सर अरू मिल्दैन, किनभने त्रिका छ यहाँ, यहाँ क्रम बिग्रिहाल्यो, यो मिलेन। त्रिने कापु अनि पोलु, पोलु क्रिमसु, यो यता यो यता हुन्छ, यो पनि बिग्रियो। अब त्रि अनि लु छ एकैचोटि, यो त झन् हुँदै भएन, त्यसैले यो मिलेन। यहाँ ती त्रि र अब यो का र ने होइन, त्रिने कापु पोलु क्रिमसु खुरा, यो पनि भएन। राइट एन्सर के भयो? त्रिने कापे होइन, त्रिने कापु पोलु क्रिमसु खुरा भन्ने भयो है, त्रिने कापु पोलु क्रिमसु खुरा है त। ल यो पनि इतिहास जानेका साथीहरूलाई सजिलै प्रश्न हो। अब अर्को प्रश्नतिर जाउँ हामी। विविधतायुक्त कक्षामा विद्यार्थीका विभिन्न चाहना, इच्छा र लक्ष्य पुरा गर्न शिक्षकले प्रयोग गर्ने बहुआयामिक तरिका। समावेशी भनेको के हो? अनौपचारिक शिक्षा भनेको के हो? विशेष भनेको विशेष तरिकाले दिने, परम्परागत भनेको त यो तपाईँले चाहिँ परम्परागत भनेको त गुरुकुल, गुम्बा, मद्रसा हो। यो गुरुकुल, गुम्बा, मद्रसा यस्तो विद्यालयलाई, मदरसा विद्यालयलाई चाहिँ परम्परागत शिक्षा भन्छ होइन, त्यस्तो खालको शिक्षा। समावेशी भनेको सबैलाई समेट्ने भने, विशेष भनेको दृष्टिविहीनलाई ब्रेलिपिबाट, स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएलाई साङ्केतिक भाषाको माध्यमबाट दिने विशेष हो, यो त भएन। अनौपचारिक भनेको उनीहरूको आवश्यकता अनुसार दिने, तर के छ विविधतायुक्त कक्षा भनेको छ नि त, एउटै प्रकृतिको आवश्यकता भएकोलाई अनौपचारिक रूपमा दिइन्छ, तर यहाँ विविधता भनेपछि समावेशी, विविधताको सम्मान गर्नु, अनेकतामा एकता भनेकै समावेशी हो है त। ल अर्कोतिर जाउँ हामी। ल यो प्रश्न पनि हामीले शिक्षक सक्षमताको प्रारूपमा छलफल गरेका थियौँ, थाहा छ साथीहरूलाई? मैले यो प्रश्न राखेको थिएँ साथीहरूलाई। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार विषम परिस्थितिमा समेत वातावरणलाई हेर्नुहोस् त, होइन? वातावरण, यहाँबाट पनि तपाईँले एन्सर त पत्ता लगाउन सक्नुहुन्थ्यो। उपयुक्त वातावरण, होइन, उपयुक्त वातावरण सिर्जना गरी सिकाइ निरन्तरता दिन, होइन, भनिएको सक्षमता कुन सक्षमता अन्तर्गत पर्दछ? सिकाइ वातावरण र कक्षा व्यवस्थापन, निरन्तर सिकाइ र पेसागत विकास। यो एक दिनभरि लाएर पढेको हामीले। शिक्षक सक्षमताको प्रारूप चाहिँ कसरी सम्झिने, डिजिटल आयो भने केमा सम्झिने, होइन, सामग्री आयो भने केमा, डिजिटल सामग्री आयो भने केमा भनेर हामीले याद गरेका थियौँ यो है। तपाईँले कतिको भिडियो हेर्नुभएको थियो? यो हेर्नुभएको थियो? के छ यो हेर्नुभएको थियो थिएन जिन्दगानीमा? वातावरण नामै काफी छ। वातावरण तरिका भनौँ भने त्यहाँनिर सामग्रीहरू आउँछ, होइन? विषम परिस्थिति, अप्ठ्यारो परिस्थितिमा पनि वातावरण तयार गर्ने है। सिकारु सम्बन्धी त होइन यो, हो कि होइन? हो त होइन। के लाउनु होला ल्याउनु त यो बिगार्ने त साथीहरू हुनुहुन्न होला, हुनुहुन्छ? छैन होला है। ल, सिकाइ वातावरण र कक्षा व्यवस्थापनसँग सम्बन्धित छ। अब यो चाहिँ नसुनेको शब्द होला साथीहरूले, होइन, तैपनि मिलाउन सक्नुहुन्छ यसमा पनि। सिकाइ संस्थाको रूपमा विद्यालयलाई डबल लुप लर्निङको अवधारणाले तलका मध्ये कुन कुरालाई जनाउँछ? गलत कार्यलाई सुधार्नु र निरन्तर सुधारमा ध्यान दिनु, एकै तरिकाबाट सिक्नु। डबल भनेपछि त एकै होइन, तपाईँले यहीँबाट पनि कन्सेप्ट लाउन सक्नुहुन्छ। डबल भनेपछि त एउटै तरिका होइन, एउटै तरिका त मिल्दै मिलेन। नयाँ जानकारीका आधारमा निर्णय लिनु, यो पनि होइन। बरु यहाँ गलत कार्यलाई सुधार्नु, सुधार्दै सुधार्दै जाने भन्ने कुरा चाहिँ हुन्छ। तर यहाँ अझै समस्या समाधानका लागि नियम र प्रक्रियाहरूको पुनरावलोकन गर्नु। डबल पुनरावलोकन भनेको चाहिँ के हो त भन्दा फेरि एउटाबाट फिडब्याक लिएर फेरि अर्को चरण अपनाउने हो, परिवर्तन गर्ने हो। त्यो चाहिँ यो डबल लुप लर्निङसँग सम्बन्धित छ है त। ल, अब साथीहरू सेयर गरेको कुरा पनि पढ्दै गर्नुपर्छ है भनेको। हिजो राति साथीहरूलाई 9 बजे एउटा डकुमेन्ट मैले सेयर गरेको थिएँ। त्यो 9 बजे डकुमेन्ट एउटा सेयर गरेको थिएँ साथीहरूलाई। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको 79-80 को वार्षिक प्रतिवेदन यहाँ ero.gov.np बाट हेर्न सकिन्छ भनेको थिएँ। ero.gov.np बाट हेर्न सकिन्छ है यो। यसले चाहिँ के भन्छ त, अब तपाईँले कन्सेप्ट लाउनु पनि सक्नुहुन्छ। जस्तै भनौँ न, शिक्षकको नियमितता र विद्यार्थीको सिकाइ उपलब्धिबीच सकारात्मक सम्बन्ध हुन्छ नि। शिक्षक बढी नियमित हुनुभयो भने विद्यार्थीको सिकाइ उपलब्धि बढ्छ। विद्यार्थीले फुर्सदको समयमा विद्यालयमा समय बिताउने कार्य र विद्यार्थीको सिकाइ उपलब्धिमा सकारात्मक सम्बन्ध छ। छात्रा र छात्र बीचको सिकाइ उपलब्धिमा असमानता छैन भनेको छ। यहाँ असमानता छ, केटा र केटीको बिचमा सिकाइ उपलब्धिमा असमानता छ, उल्लेख्य असमानता छ भनेर भनेको छ। तपाईँले भेट्नुभयो भएन? हिजो एउटा डकुमेन्ट सेयर गरेको तपाईँले भेट्नु भएन होला, तर पछिसम्म पनि काम लाग्छ धेरै साथीहरूलाई। हिजो एउटा डकुमेन्ट सेयर गरेको थिएँ, त्यो डकुमेन्टको पेज नम्बर भोलिसम्म पनि पछिसम्म पनि काम लाग्छ साथीहरूलाई। यहीँ विद्यार्थी विद्यालय कार्य सम्पादन परीक्षण र नासा प्रतिवेदन भन्नेमा तपाईँले यो प्रतिवेदनमा के के लेख्या छ जिन्दगानीमा भने धेरै साथीहरूलाई कन्फ्युजन हुनसक्छ, यसमा फेरि अर्को हो कि एन्सर भन्ने हुनसक्छ। यहाँ के लेखेको छ, विद्यालयको प्रकार अनुसार उपलब्धिमा ठुलो असमानता छ, मातृभाषामा पनि अन्तर ल्याउँछ होइन। अब उपयुक्त उमेरका विद्यार्थीको राम्रो उपलब्धि छ भन्छ। अर्को कुरा चाहिँ शिक्षकको नियमितता र अध्यापन सामग्रीको उपलब्धता सिकाइ उपलब्धि सकारात्मक सम्बन्ध छ। अर्को कुरा यहाँ यो धेरै साथीहरूले यहाँ लाउनु भएको छ, यो बुलिङ उपचारात्मक शिक्षण यो हो कि सर भन्दै पनि हुनुहुन्थ्यो साथीहरूले होइन। त्यहाँनिर एउटा कुरा के लेखेको छ भने यहाँ यहीँ छ त्यो कुरा, यहाँ छ, विद्यालय सुशासन देखिने अन्तर, शिक्षकको अविश्वसनीयता, विद्यालयमा हुने बुलिङ हो। अर्को कक्षा कोठाको अभ्यासमा हुने सुधार हो कि होइन, यस्ता पाठ्यपुस्तकको उपलब्धता, यस्ता यस्ता कारणबाट चाहिँ विद्यार्थीको उपलब्धिमा हानि पुर्याउने कारण हुन् भनेर यहाँ लास्ट 14 नम्बरमा भनेको छ, त्यहाँ सुझाव दिएको 14 नम्बरमा है। यो पनि हो।
अब कुन चाहिँ होइन त भन्दा केटा र केटी बिचमा, छात्र र छात्रा बिचमा सिकाइ उपलब्धिमा असमानता छैन भन्छ। असमानता भनेको चाहिँ विभेद छैन, सिकाइ उपलब्धि एउटै छ त केटा र केटीको? छैन नि त। यतिकै हामीले कमन सेन्स पनि प्रयोग गर्न सक्छौँ यहाँ। केटा र केटीको सिकाइ उपलब्धि एउटै छ? छैन। छैन भनेपछि त्यही एन्सर भयो। कुन चाहिँ होइन भनेको छ, कुन चाहिँ छैन भनेको छ, यहाँ छैन, कुन चाहिँ विषय होइन भनेको हो। त्यसैले त्यो चाहिँ हाम्रो राइट एन्सर हो है। ल अब यो गफ हो, यो चाहिँ गफवाला क्वेसन हो। अब यो गफ के हो भन्दा अभिभावक, सामुदायिक संस्था, विद्यालय बिचको सहयोग र साझेदारीले दिगो गुणस्तरीय शिक्षामा कसरी योगदान दिन सक्छ? आन्तरिक कार्यक्रममा ध्यान दिने, गुणस्तर सुधारका लागि साझा दृष्टिकोण बनाउने, एउटै दृष्टिकोण बनाउने, स्रोतहरूको समन्वय गर्ने, कस्तो मिठो कुरा। अभिभावक र सामुदायिक संस्थालाई विद्यालयको गतिविधिमा अलग गर्ने रे, अलग गर्ने भनेपछि त यो त नेगेटिभ कुरा हो, यो त मिल्दै मिलेन। केवल सरकारी नीतिमा मात्रै ध्यान दिने, यो पनि मिलेन। त्यसैले त साझा दृष्टिकोण बनाएर अगाडि बढ्ने होइन, शिक्षाको गुणस्तरमा साझा दृष्टिकोण बनाएर अगाडि बढ्ने भन्ने चाहिँ हाम्रो राइट एन्सर हुन्छ नि, कि कसो भन्नुहोस् त, होइन र? ल, साझा दृष्टिकोण बनाएर अगाडि बढ्ने भन्ने एन्सर हुन्छ। अब साथीहरू यो चाहिँ नीति कार्यक्रमबाट सोधेको क्वेसन हो। अब 81-82 को वार्षिक नीति तथा कार्यक्रममा गुणस्तरीय शिक्षाका लागि के भनेको छ? एक विद्यालय एक नर्स, त्यो बागमती प्रदेशको कार्यक्रम हो यो, होइन? एक वडा एक स्मार्ट सूचना केन्द्र, स्मार्ट शिक्षक स्मार्ट शिक्षालय, अर्को एक पालिका एक स्मार्ट विद्यालय। के भनेको छ भनेछ? के छ साथीहरू लेख्नु त, के लाउनु हो? एक पालिका एक स्मार्ट विद्यालय लाउनु भयो कि लाउनु भएन? यो चाहिँ हाम्रो 81-82 को नीति तथा कार्यक्रमबाट सोधेको क्वेसन हो है, एक पालिका एक स्मार्ट विद्यालय। ल अर्को 31 नम्बरको प्रश्नमा जाउँ हामी। सहयोगात्मक सिकाइमा, यो पनि गफवाला क्वेसन छ। सहयोगात्मक सिकाइमा शिक्षकको कस्तो भूमिका अपेक्षित हुन्छ? सहयोगात्मक सिकाइ भनेको छ विद्यार्थीलाई व्यक्तिगत रूपमा अध्ययन गर्न प्रेरित गर्ने सहयोगात्मक हो त? होइन, एउटालाई गर्ने भनेको छ। समूहगत कामको लागि मार्गनिर्देशन गर्ने, विद्यार्थीलाई व्यक्तिगत परियोजनामा मात्रै केन्द्रित गर्ने, व्यक्ति व्यक्ति त मिल्दै मिलेन। शैक्षिक कार्यक्रममा प्रतिस्पर्धा बनाउने। ल भनेपछि त सहयोगात्मक भनेपछि समूह कार्यमा बढी से बढी लाउनु पर्यो। सहयोगात्मक कार्य भनेको चाहिँ समूहगत कामहरूमा बढी लाउनु पर्यो र यसको राइट एन्सर हुन्छ समूहगत कामको लागि मार्गनिर्देशन दिने। सहयोगात्मक सिकाइ भनेको त्यस्तो सिकाइ हो है त। अब यो प्रश्न छ 32 नम्बरको प्रश्न। यो प्रश्नमा विज्ञ पछि फरक फरक एन्सर हुन सक्छ साथीहरू। निरन्तर विद्यार्थी मूल्याङ्कनबाट विद्यालयको विद्यार्थीको शैक्षिक एवं व्यवहारिक पक्षको ठिक लेखाजोखा गर्न तोकिएका सक्षमताहरू हासिल भए नभएको छुट्याउने आधार तय गर्नुपर्नेमा यसको प्रभावकारी उपयोग नभएको गुनासो आउनुमा तलका मध्ये कुन भनाइ ठिक छ? यसका सबै एन्सर ठिक छन्। यसका सबै एन्सर ठिक छन्। किन ठिक छन्? सबै एन्सर। निरन्तर विद्यार्थी मूल्याङ्कनमा विद्यार्थी अनुत्तीर्ण गर्न पाइँदैन भन्ने गलत बुझाइ हुनु, त्यो पनि हो। विद्यार्थी फेलै हुँदैनन् भन्ने गलत बुझाइ छ। निरन्तर विद्यार्थी मूल्याङ्कनका लागि आवश्यक अभिलेखीकरण गर्ने साधन अभाव हुनु, ए फारमै छैन, साधनै छैनन्, कहाँ भर्ने हो, के भर्ने हो, पोर्टफोलियो के हो, कहाँ हो भन्ने त्यस्तो कुरा पनि छैन भन्छन्। निरन्तर विद्यार्थी मूल्याङ्कन गर्न शिक्षकलाई समय नै हुँदैन, कहाँबाट चाहिँ शिक्षकले समय पाउनु र निरन्तर विद्यार्थी मूल्याङ्कन गर्नु, हामी पढाउनु कि मूल्याङ्कन गर्नु भन्ने त्यो भनाइ पनि छ। निरन्तर विद्यार्थी मूल्याङ्कन बारेमा शिक्षकलाई अभिमुखीकरणै छैन, तालिमै दिएको छैन हामीलाई, सबै नै हो। यसमा अब विज्ञले, हाम्रो क्वेसन बनाउने सरले वा म्यामले कुन एन्सर लाउनु भयो त्यही एन्सर हुन्छ यसमा साथीहरू। कुरो बुझ्नु नि। ल धेरै साथीहरूले के लाउनु भयो ल लेख्नुहोस् त है त, के लाउनु भयो जिन्दगानीमा? के लाउनु भयो? अब तर हाम्रो चाहिँ गलत बुझाइ, अहिले गलत बुझाइ भएको पनि पाइन्छ होइन। गलत बुझाइ किन भन्दा निरन्तर विद्यार्थी मूल्याङ्कन भने सोझै फेल हुने, के अरे फेलै गर्न पाएन, सिधै पास सिधै पास, त्यहाँ अनुत्तीर्ण भन्ने व्यवस्थै छैन भन्ने गलत बुझाइले गर्दा अलि प्रभावकारी कम उपयोग भएको अथवा भनौँ प्रभावकारिता नभएको देखिन्छ। त्यसले गरेको प्रभाव चाहिँ त्यस्तो छ।
होइन? ल, तर त्यहाँ हाम्रो क्वेसन एन्सरमा आएको एन्सरमा जे हुन्छ त्यही हुन्छ त्यसमा चाहिँ है। तलको कुन कुरा पत्ता लगाउन परीक्षण पुनः परीक्षण विधि, टेस्ट रिटेस्ट, यो त विश्वसनीयता र वैधताबाट सोधेको विश्वकै सजिलो क्वेसन हो। टेस्ट रिटेस्ट मेथड, परीक्षण पुनः परीक्षण विधि कुनमा प्रयोग गरिन्छ? यो त विश्वसनीयता पत्ता लगाउनु प्रयोग गरिन्छ। वैधता त बिआर हो, वैध वा बिआर गए भन्छौँ हामी, वैधता त बिआर के हो त? वैधता पत्ता लगाउन होइन, वैधता के के हो? वैध वा बिआर भनेर हामीले याद गरेका छौँ त्यसमा त होइन, अहिले यतातिर जानु परेन। विश्वसनीयता नि पत्ता लगाउने विधि चाहिँ के के छ त? Test retest method, split half method होइन, समानान्तर प्रारूप मेथड अनि कुडार रिचार्डसन मेथड, चारवटा विधि छ। त्यसमध्ये एउटा विधि सोध्यो। यो धेरै सजिलो प्रश्न हो है, यो चाहिँ क्वेसन सजिलो हो। अघिल्लो सालको सोधा तुलनामा प्रश्न सजिलै सोधेको हो यो विश्वसनीयता वैधताबाट है। अब फेरि कहिलेकाहीँ के हुन्छ भने आफूले दिएको परीक्षा जहिले गाह्रो, अर्काले दिएको सजिलो होइन, अर्काले गरिदिएको काम सजिलो, आफूले गर्दा त्यही काम गाह्रो चाहिँ हुन्छ हामीलाई। त्यो मानवीय स्वभावै हो। हामीले परीक्षा दिँदा कस्तो गाह्रो आएको थियो, एक्जाम सेन्टरमा कस्तो टाइट गरेको हामीलाई होइन, त्यसो भन्ने चलन हाम्रो हो। तर प्रश्न धेरै गाह्रो चाहिँ होइन, एक दुईवटा प्रश्न त त्यस्तो हुन्छन् नै होइन। यो शिक्षा सम्बन्धी प्रश्न भनेको गफवाला क्वेसन एक दुईवटा तपाईँलाई कुन चाहिँ एन्सर हो भन्ने चाहिँ छुट्याउन गाह्रो, अथवा भनौँ त्यो क्वेसन बनाउनेले जुन एन्सर राख्यो त्यही एन्सर हुने खालका पनि प्रश्न एक दुईवटा आउँछन्। तर तपाईँलाई एक दुईवटाले भर पार्ने होइन, 50वटामा 25वटा मिलाए पास भयो लाइसेन्समा त होइन। आयोगमा पनि एक दुईवटा प्रश्न नाम निकालेर जाहिर खाएर पेन्सन पाकिसक्दा पनि त्यसको एन्सर थाहा हुँदैन, कुरो होइन, गेस मात्रै गर्ने हो हामीले होइन। ल, अब जिन्दगानीमा के छ? अब एउटा अर्को क्वेसन छ यहाँ, त्यस्तै खालको क्वेसन छ यहाँ। बहुवैकल्पिक प्रश्नका गलत विकल्पमा आउने प्रतिक्रियाको प्रभावकारिता बारेमा कुन भनाइ उपयुक्त छ? ल लेख्नुहोस्, यसमा कुन चाहिँ एन्सर लगाउनु भयो साथीहरूले? एउटै गलत विकल्पमा धेरै प्रतिक्रिया आउनु, एउटा मात्रै गलत विकल्प हुन्छ कि चारवटा गलत विकल्प हुन्छ बहुवैकल्पिक प्रश्नमा? भन्नु त। चारवटा अप्सन हुन्छ, ABCD भन्ने चारवटा अप्सन हुन्छ। त्यसमा बहुवैकल्पिक प्रश्नका गलत विकल्पहरूमा आउने गलत विकल्प भनेको एउटा यदि सही उत्तर रहेछ भने यो तिनवटा चाहिँ गलत उत्तर हुन्छ कि होइन? हेर्नुहोस् त, यदि एउटा सही उत्तर हो भने तिनवटा चाहिँ गलत उत्तर हुन्छ। त्यसैले एउटै गलत विकल्पमा धेरै प्रतिक्रिया भन्ने हुन्छ कि हुँदैन होला? त्यसको प्रभावकारिता कुन चाहिँ हुन्छ? गलत विकल्पमा आउने प्रतिक्रियाको चाहिँ प्रभावकारिता कुन चाहिँ सही छ भनेर भनेको छ। बहुवैकल्पिक प्रश्नको फाइदा अथवा प्रभावकारिता कुन हो भन्दा एउटै गलत विकल्पमा धेरै प्रतिक्रिया आउनु हो कि होइन? तपाईँले गेस गर्नुहोस्। एउटा मात्रै गलत विकल्प हुँदैन, यहाँ तिनवटा गलत विकल्प हुन्छ। यदि एउटा सही उत्तर भयो भने एउटै गलत विकल्पमा थोरै प्रतिक्रिया आउनु, एउटामा थोरै, एउटा मात्रै हुन्छ त गलत त तिनवटा हुन्छ, एउटा मात्रै राइट हुन्छ। सबै गलत विकल्पमा बराबर प्रतिक्रिया आउनु र माथिका सबै। हुन चाहिँ एउटा गलतमा धेरै नै आउन सक्छ, एउटा गलतमा थोरै आउन सक्छ र सबै गलतमा धेरै बराबर आउन पनि सक्छ। अवस्था चाहिँ यो तिनटै हुन्छ। तर हामीले बेस्ट अफ the best लाउने हो भने त्यहाँ अप्सनहरूमध्ये हेर्नुहोस् है, तिनवटा अप्सन हुन्छ हामीलाई, त्यो यो एउटा भन्दा बाहेक अरू त गलतै हो। त्यसैले एउटै गलत भन्दा पनि सबै गलत विकल्पमा बराबर प्रतिक्रिया आउने हाम्रो यो विकल्पको शक्ति भन्छ नि त्यसलाई, विकल्पको शक्ति, अप्सनको पावर क्या। कसैले सी भन्छ, कसैले डी भन्छ, कसैले ए भन्छ, कसैले बी भन्छ, त्यो गलत प्रतिक्रियाको प्रभावकारिता भनेको त्यो हो है। ल, अर्को लेटर ग्रेडिङको आधारमा मूल्याङ्कन गर्दा यो सजिलै गेस गर्न सकिने कुरा हो। ग्रेडिङ भनेपछि ग्रेडैसँग सम्बन्धित हुन्छ, अरूसँग सम्बन्धित हुँदैन। शिक्षकको लेटर ग्रेडिङको आधारमा मूल्याङ्कन गर्दा कुन कुरालाई विशेष ध्यान दिनुपर्छ?
शिक्षकको मनोबललाई, मनोवृत्तिलाई किन ध्यान दिने, विद्यार्थीको उपस्थितिको आधारलाई किन ध्यान दिने, कक्षाको सङ्ख्यात्मक मूल्याङ्कनलाई किन ध्यान दिने, ग्रेडको एकरूपतालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। बाल अधिकार सम्बन्धी महासन्धि, ल यहाँ त अझै तपाईँलाई डेट मात्रै सोध्यो, नत्र भने के त बाल अधिकार सम्बन्धी महासन्धि कहिले पारित भयो, विष्णुको पारा तात्यो भनेर पढाएको छ मैले। विष्णुको पारा तात्यो, विष्णुको के भयो, विष्णुको पारा तात्यो, पारो 1989 पारित भएको डेट हो कि भन्नु त, पारित भएको डेट, विष्णुको पारा तात्यो, विष्णुको पारा तात्यो, दुई सेला, दुई सेला होइन, हो कि होइन, चौसेला, चौसेला, नेपालले चौसे अनुमोदन भनेर हामीले पढेकै कुरा हो होइन त। यसमा अहिले त यति मात्रै सोध्यो, बाल अधिकार महासन्धि कहिले महासभाबाट पारित भएको, विष्णु पारित होइन, यो एन्सर भयो 1989 होइन, यति मात्रै। अहिले त सजिलै सोध्यो नि क्वेसन यो, बाल अधिकार महासन्धि कहिले पारित, सबभन्दा सजिलो, विश्वको सजिलो क्वेसन हो यो बाल अधिकार सम्बन्धी। अब वाचनालय सञ्चालन सम्बन्धी व्यवस्था, पुस्तकालय वाचनालय भन्छ, त्यसमा औपचारिक शिक्षा त होइन, यो वाचनालय औपचारिक होइन, साक्षर गराउनलाई वाचनालय जाने पनि होइन, यो हामीले अरीतिक रूपमा अनिश्चित रूपमा सिक्ने पनि होइन, यो त समुदायमा खोल्ने हो नि, सामुदायिक सिकाइसँग सम्बन्धित छ यो है, यसमा धेरै ध्यान दिनु परेन। अब अर्को समावेशी शिक्षाबाट अर्को क्वेसन छ जिन्दगानीमा, मिठो क्वेसन छ। तलका मध्ये समावेशी शिक्षाको मुख्य सिद्धान्त कुन हो? अपाङ्गता भएका विद्यार्थीलाई छुट्टै शिक्षा दिने, त्यो त छुट्टै भनेपछि त छुबिनी, अस्ति सम्झिनु भएको छैन साथीहरू, छुबिनी आयो भने त विशेष हुन्छ, हो कि होइन? छुबिनी आयो भने विशेष हुन्छ साथीहरू, होइन, याद गर्नुभएको छ? छुबिनी आयो भने विशेष शिक्षा हुन्छ, छुट्टै शिक्षा दिने त्यो समावेशी होइन, त्यो त विशेष हो। छुबिनी छुट्टै आयो विशेष भयो। शैक्षिक मापदण्ड पुरा गर्ने विद्यार्थीहरूका लागि मात्र शिक्षा दिने, उनीहरूका लागि मात्रै भनेपछि त्यो पनि मिलेन। समावेशी भने त सबैलाई समावेशी गर्ने भन्ने हुन्छ। त्यसैले सबै क्षमता र पृष्ठभूमि भएकालाई सबै विद्यार्थीलाई सँगै सँगै लाने, सँगै सँगै लाने नै समावेशी हो। विभेदरहित वातावरणमा सँगै सिकाउने, अझै सा आ भौ सामाजिक आर्थिक भौगोलिक कारणले पछाडि परेका बालबालिकालाई विभेदरहित वातावरणमा दिने शिक्षा समावेशी शिक्षा हो। त्यसैले हाम्रो एन्सर हो क्षमता र पृष्ठभूमि फरक भएका विद्यार्थीलाई विद्यार्थीहरूको ले सँगै सिक्ने भन्छ, त्यसलाई समावेशी भन्छ। ल अर्को सूत्र काम लाग्यो फेरि, हेर्नुहोस् है, मिठो सूत्र काम लाग्यो यहाँ, पढेपछि एकदम एक दिन काम लाग्छ भने यो सासूलाई प्रेम र स्नेह सम्मान प्रकट गर्नुपर्छ भनेर पढ्यो हामीले। सासूलाई प्रेम स्नेह, प्रेम स्नेह र सम्मान प्रकट गर्नुपर्छ, प्रेम वा स्नेह र सम्मान प्रकट गर्नुपर्छ, हो कि होइन भन्नु त? सम्मान प्रकट गर्नुपर्छ। फर्मुला याद छ? सा अझै शारीरिक, शारीरिक आवश्यकता, सुरक्षा सम्बन्धी आवश्यकता, प्रेम र स्नेह सम्बन्धी आवश्यकता, आत्मसम्मान, आत्मप्रकटीकरण। मास्लोको हायरार्की अफ निड्स। शारीरिक यो त एक नम्बरमा पर्छ सा, दुई नम्बरमा पर्छ सु, सासूलाई प्रेम र स्नेह यहाँ दिएको छैन। सम्मान 3 नम्बरमा पर्छ। सबभन्दा माथिल्लो भनेपछि यस्तो हामीले चाहिँ यस्तो पिरामिड बनाएर सबभन्दा माथिल्लो भन्यो भने यहाँको हुन्छ, सबभन्दा तलको भन्यो भने शारीरिक हुन्छ भन्नु भनेको थियो, थिएन? थियो साथीहरू? हो। त्यसैले यसको प्रकटीकरण, सासूलाई प्रेम स्नेह र सम्मान प्रकट गर्नुपर्छ, राइट एन्सर यो हो। आत्मप्रकटीकरणको आवश्यकता, सेल्फ एक्चुअलाइजेसनको आवश्यकता चाहिँ सबभन्दा माथिल्लो तहको, उच्च तहको आवश्यकता भनेको त्यो माथिल्लो तहको हो। मिलाउनु भयो, यो मिलाउने नमिलाउने त साथीहरू कमै हुनुहुन्छ होला। हो, गुड। ल अब अर्को प्रश्न, तलका मध्ये कुन चाहिँ कुराले तलका मध्ये कुन चाहिँ कुराले वंशाणुगत गुणलाई प्रस्फुटित हुन सहयोग गर्छ? वंशाणुगत गुणसँग सम्बन्धित वंशाणुक्रम र वातावरण आयो भने सिकाइ हुन्छ, हैन? हो कि हैन? विकास हुनलाई सिकाइ र के चाहिन्छ? परिपक्वता चाहिन्छ। अभ्यास त प्रतिक्रियाहरू दोहोऱ्याउनुलाई अभ्यास भनिन्छ। अब यहाँ वंशाणुगत गुणहरू जुन वृद्धिसँग सम्बन्धित छ त्यसले परिपक्वता हुँदै जाने, बिस्तारै वंशाणुगत गुणलाई प्रस्फुटित गर्दै जाने भनेको केले हो? परिपक्वताले होइन? के लेख्नुहुन्छ साथीहरूले? ल लेख्नुहोस् त, होइन? लाउनु हो नि। वातावरण त पछि आउने कुरा हो। वंशाणुगत गुणलाई पछि वातावरणले थप शक्ति प्रदान गर्छ, तर बेस्ट एन्सर लाउने हो भने हामीले वंशाणुगत गुण आउने बित्तिकै त्यो केसँग सम्बन्धित हुन्छ? परिपक्वतासँग सम्बन्धित छ। परिपक्वता चाहिँ वंशाणुगत गुणसँग बढी प्रभावित हुन्छ, होइन? वृद्धिसँग बढी सम्बन्धित हुन्छ भनेर पढेको है। अब यो आइसिटीसँग सम्बन्धित प्रश्न छ एउटा, डिजिटल नेपाल फ्रेमवर्क 2076, होइन? 2076 कहिले नेपाल सरकारले स्वीकृत गर्यो भन्ने प्रश्न छ, यो यहाँबाट आएको हो। अब नेपालमा इन्टरनेटको सुरुवात कहिले भएको हो? 1994बाट नेपालमा इन्टरनेटको सुरुवात भएको, यो तपाईँलाई हाम्रो आइसिटी सरले भन्नुभयो होला। अब यो चाहिँ आइक्यू भए पनि मैले पनि मिलाउने क्वेसन हो यो, होइन? यो चाहिँ क्युब नम्बरहरू सोधेको छ यहाँ, 1 इन्टु 1 इन्टु 1 1, होइन? 1 2 दुना 4, 4 दुना 8, होइन त? 3 तिया 9, 9 तिया 27। यसमा कुबेर सरै चाहिएन नि, हो कि होइन? यसको एन्सर त कुबेर सरै चाहिएन नि। 4 चौको 16, 16 चौको 64, होइन त? ल 1 cube, 2 cube, 3 cube, 4 cube, पछि लास्टमा 5 क्युबको कुराकानी छ यहाँ। 5 5 पञ्चे 25, 25 पञ्चे 125, होइन त? ल यसको एन्सर कति हो? 64। कुबेर सरै चाहिएन नि यो एन्सर मिलाउनु त, कि कसो हो भन्नु त? ल होइन, ठिक छ। ल ओके, अर्को प्रश्न छ, समूहमा नमिल्ने कुन हो भनेको छ। अब यहाँ चाहिँ तपाईँले अक्का जाडो बबाजु मुहुबाट एन्सर निकाल्न सकिहाल्नुहुन्छ। अब यो पिछडिएको क्षेत्र अक्का जाडो, अक्का जाडो बबाजु मुहु, बबाजु मुहु हो कि होइन भन्नु त? अक्का जाडो बबाजु मुहु मध्ये अछाम, कालीकोट, जाजरकोट, डोल्पा, बझाङ, बाजुरा, जुम्ला, मुगु, हुम्लाई। अहिले डोल्पा पनि दिएको छ, डोल्पा पनि दिएको छ, जाजरकोट पनि दिएको छ, बझाङ पनि दिएको छ। यो मनाङ चाहिँ मिल्दैन, मनाङ चाहिँ मिल्दैन पिछडिएको क्षेत्रमा। अक्का जाडो बबाजु मुहु कि कसो होइन? यो मनाङ चाहिँ मिलेन है। ल अब जिन्दगानीमा अब यो एबिसिडी पनि सर चाहिँदैन होला होइन? A B C D E F, यो यसमा कुन एन्सर लाउनु होला लेख्नु त? एबिसिडी जति पढे नि लास्टमा एबिसिडी त पढ्नै पर्ने छ होइन? अब हुन त आइक्यूमा त लजिक हो, अब तपाईँले कसरी लाउनुहुन्छ भन्ने। के लाउनुहुन्छ? ल लेख्नुहोस् त। ल ल ओके। ल अक्षर अलि सानो देखिएको छ तपाईँहरूको, आज स्लाइडमा गर्नु पाइएन। यसको एन्सर चाहिँ याम हो है। ल अहिले त्यसको लजिकतिर जानै परेन, कुन अक्षर ठिक छ भनेर। अब हार्मोनियम बजाउन जानेकोले, हार्मोनियम बजाउन जान्ने व्यक्तिले पियानो सिक्दा हुने सहजता, सहजता भनेको के हो? सहयोग भनेको हो। सकारात्मक गर्नेलाई, सकारात्मक सहयोग गर्नेलाई सकारात्मक स्थानान्तरण भन्छ।
बाधा उत्पन्न गर्यो भने नकारात्मक बन्छ। यो सामान्य भन्ने त स्थानान्तरणको प्रकारै छैन। सनसु होटेलमा गएर बर्गर खाने, यो सकारात्मक स्थानान्तरण हो। सहजता भनेको छ, सहजता, सहजता भनेको सहयोग, सकारात्मक स्थानान्तरण। विद्यालयको सामाजिक परीक्षण गर्दा दिआएको मध्ये कुन कुरा समावेश गरिँदैन? सिकाइ उपलब्धि हेरिन्छ, शैक्षिक सामग्री कति छ भनेर हेरिन्छ, विद्यालय विकास योजना हेरिन्छ, विद्यालय क्षेत्र सुधार योजना, यो त एसएसआरपी हो। हेर्नु त अब क्वेसन होइन, विद्यालय क्षेत्र सुधार योजना त्यो एसएसआरपी कहाँ हेर्छ यहाँ? एसएसआरपी विद्यालयको सामाजिक परीक्षणमा हेरिन्छ त? हेरिँदैन। विद्यालयको सामाजिक परीक्षण गर्दा एसएसआरपी हेरिँदैन। तलका मध्ये कुन बुँदा विद्यालय शिक्षामा नागरिक समाजको भूमिकासँग सम्बन्धित छ? यो गफ हो। अब नागरिक समाजको भूमिका भनेको शिक्षकको हक अधिकारका बारेमा नागरिक समाजले बोल्दैन। शिक्षकले के गर्यो के गरेन भनेर चाहिँ त शिक्षकको अधिकारका बारेमा नागरिक समाज कम मात्रै बोल्छ। समुदायको सदस्यलाई विद्यालयको विकास र सुधारमा संलग्न गर्ने शिक्षकले बरु पेसागत सङ्घ सङ्गठनले बोल्ने हो शिक्षकको हक अधिकारका बारेमा, नत्र भने फलानु शिक्षकले पढाउँदैन, फलानु शिक्षकले यसो गर्छ, फलानु उसो गर्छ, विद्यालयमा भ्रष्टाचार हुन्छ, अर्को हुन्छ भनेर झन् गाली गर्छन् नागरिक समाज, होइन? के गल्ती गर्छ भनेर खोजिरहेको हुन्छ नागरिक समाजले त। त्यसैले त अनुगमन मूल्याङ्कन गरेर गुणस्तर र प्रभावकारिता सुनिश्चित गर्न मद्दत गर्ने, यो नि भयो, यो पनि भयो। अर्को के छ? दुर्गम र सीमान्तकृत समुदायका शिक्षाको पहुँच र अवसर वृद्धि गर्न सहयोग गर्ने हो, त्यो गर्छ, तर हक अधिकारका बारेमा बोल्दैन। त्यसैले कुन बुँदा नागरिक समाजको भूमिकासँग सम्बन्धित रूपमा जोडिँदैन भनेको छ। जोडिँदैन भनेपछि शिक्षकको हक अधिकारको बारेमा बोल्ने जोडिँदैन। हक हितको लागि बोल्ने भनेको त पेसागत महासङ्घ अथवा भनौँ नेपाल शिक्षक महासङ्घको काम हो, होइन? ल, तलका मध्ये शिक्षकको लागि आवश्यक नैतिक चरित्र कुन हो? यो गफवाला क्वेसन हो। गफैले एन्सर मिलाउन सक्ने हो। शिक्षकको नैतिक चरित्र मूल्य कुन हो भनेको छ। आफ्नो व्यावसायिक आचरण, निष्ठा र इमान्दारी पालना गर्नुपर्ने, व्यक्तिगत स्वार्थलाई प्राथमिकता दिने। त्यस्तो नि हुन्छ त, व्यक्तिगत स्वार्थलाई प्राथमिकता दिने पनि नैतिक मूल्य हुन्छ त। नैतिक मूल्य मान्यता भने त व्यक्तिगत स्वार्थलाई प्राथमिकता दिनु हुँदैन। सुविधाजनक विद्यालय रोज्ने भनेको छ, त्यस्तो पनि हुनु हुँदैन। र सहकर्मीसँग सहकार्यबाट अलग हुने भनेको छ, त्यसो पनि गर्नु हुँदैन। यो तिनवटा नगर्ने, के गर्ने त? आफ्नो व्यावसायिक आचरणमा निष्ठा र इमान्दारी हुने। यो त यसो तपाईँले छामेर एन्सर लाउँदा पनि मिल्ने एन्सर हो, होइन? ल, अब साथीहरूलाई मैले यो शिक्षक पेसागत विकास प्रारूप 2080 का 10वटा तरिका कण्ठै पार्न सिकाएको थिएँ है। यो शिक्षक पेसागत विकास प्रारूप 2080 का 10वटा तरिका छन्। के के छ याद छ? प्रमाणीकरण तालिम हो, शिक्षक मेन्टरिङ हो, सेवा प्रवेश तालिम हो, स्वाध्ययन स्वनिर्देशित सिकाइ हो, पाठ अध्ययन हो, सिकाइ सञ्जाल हो, कार्यमूलक अनुसन्धान हो, हो कि होइन? पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षक पेसागत विकासका विधिहरू 10वटा छन्, 10वटा तरिकाहरू छन्। त्यो तरिकामध्ये कुन चाहिँ होइन भनेर सोधेको छ यहाँ। कुन चाहिँ होइन त? यो त विश्वकै सजिलो क्वेसन भयो छैन त? 10वटा तपाईँले 10वटा भित्र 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 पनि कुनमा कति भनेर हामीले याद गरेको होइन? ल, यो त धेरै सजिलो हो नि। हो, त्यसैले यो शिक्षक मेन्टरिङ भन्ने त छँदैछ, स्वनिर्देशी सिकाइ भन्ने पनि छ, पाठ अध्ययन भन्ने पनि छ, शैक्षणिक योजना निर्माण कार्यशाला भन्ने चाहिँ त्यसमा पर्दैन। कसो हो? यो तपाईँसँग पढे पो भए पो थाहा हुनु भन्नुभएको छ। मैले युट्युबमा राखिदिएको छु नि यससँग सम्बन्धित भिडियो, तपाईँहरूले युट्युबमा गएर शिक्षक पेसागत विकास प्रारूप 2080 आरसी सर भनेर खोज्नुभयो भने यहाँनिर पढ्नु पर्दैन, तपाईँहरूले फ्रीमा पनि पढ्नु पाइन्छ नि। यहाँनिर गएर शिक्षक पेसागत विकास प्रारूप, शिक्षक पेसागत विकास प्रारूप ए परिमार्जन यहाँ छ है, परिमार्जन होइन, शिक्षक पेसागत विकास प्रारूप परिमार्जन सहित भनेर यहाँ राखिदिएको छ है।
त्यसको सुरुमै
नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ।
10वटा तरिकाहरू यहाँ लेखिदिएको छ।
म रामचन्द्र खड्का। सम्पूर्ण नमस्कार। परिषदले यसलाई स्वीकृत गरेको हो। परिषद भन्ने भन्ने आएको छ। मेन्टरिङ
ए
अनुसन्धान गरेर पनि हाम्रो चाहिँ अनिवार्य गरिएको अनुसन्धान कुन हो?
सेवा प्रवेश तालिम,
कार्यमूलक अनुसन्धान भनेर।
एक महिने सेवाकालीन तालिम, शिक्षक मेन्टरिङ, कस्टमाइज तालिम, यो पाठ अध्ययन, स्वनिर्देशित सिकाइ, कार्यमूलक अनुसन्धान यहाँ छैन त है। यहाँबाट पनि तपाईँले थाहा पाउनुभयो होइन। हाम्रो क्लासमै मात्रै पढ्नु पर्दैन, यहाँ पनि आइरहेको हुन्छ होइन। ल ल ओके, यसरी 50वटा प्रश्न सकियो। ल भन्नुहोस् साथीहरू, जिन्दगानीमा अब जे जस्तो भयो तपाईँहरूले अब यसलाई अब पढ्नुभएका साथीहरूका लागि सजिलो पनि भयो होला होइन। होइन, अब नपढ्नुभएका साथीहरूलाई यो अप्ठ्यारै पनि हुनसक्छ, किन भन्दा जुन कुरा पढिँदैन त्यो सबभन्दा अप्ठ्यारो हुन्छ, हो कि न? अब निम्न माध्यमिक तहको पनि परीक्षा दिने साथीहरू हुनुहुन्छ, उहाँहरूका लागि भोलिबाट नै नयाँ क्लास फेरि एकाइ एकबाट तपाईँको अब एकाइ एक त भर्खरै हामीले रिभिजन पनि गऱ्यौँ माध्यमिक तहका लागि, तपाईँहरूलाई एकाइ दुईबाट सुरु गरेर फेरि एक युनिट हामी परीक्षाको बेला रिभिजन गर्छौँ, त्यहाँबाट सुरुवात छ होइन। यदि अब हामी पास हुन्छु, अब म पास हुन्छु जस्तो लाग्छ भने अब छिट्टै नै आयोगले भ्याकेन्सी गर्दैछ होइन, विज्ञापन गर्दैछ, त्यसमा सहभागी हुनका लागि आफूलाई दमदार चाहिँ उम्मेदवार ठहर्याउनका लागि तपाईँहरूले मुख्य कुरा भनेको तपाईँहरूको निरन्तरता, मेहनतले प्रभाव पार्छ। त्यसैले अब यो ब्रेकलाई होइन, यो चाहिँ जुन निरन्तरता छ त्यसलाई ब्रेक नगरिकन पढ्नलाई साथीहरूलाई अनुरोध गर्छु। त्यो क्लास पनि सुरु भइरहेछ। प्राविधिक सहायक पढ्ने साथीहरूलाई त्यो अवसर त छँदैछ यहाँ। विद्यालय निरीक्षक अथवा शिक्षा अधिकृत साथै प्रदेशको तयारी गर्ने साथीहरूलाई पनि फर्स्ट सेकेन्ड थर्ड तिनटै क्लास सुरु भइसकेको छ। सम्पूर्ण साथीहरूलाई जे जस्तो भयो परीक्षा दिने साथीहरूलाई परीक्षा जे जस्तो भयो टेन्सन नमान्ने, रिजल्ट आए पछाडि होइन आयोग तपाईँले लाइसेन्स निकालेर मात्रै हुँदैन, फेरि आयोग पढ्नुपर्छ। आयोगमा जबसम्म तपाईँ सफल हुनुहुन्न तपाईँलाई कसैले चिन्दैन नि साथीहरू, चिन्छ त चिन्दैन। असफलताको कहानी त कम मात्रै लेखिन्छ होइन, सफल भएपछि बल्ल असफल कहानी बल्ल उजागर हुने हो। असफल भएका मान्छेको चाहिँ असफलताको कहानी लेखिँदैन। जब उस असफल हुँदा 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 एकचोटि सफल हुन्छ नि, बल्ल अनि असफलताका कहानीहरू बल्ल अनि तपाईँको माथि आउँछ, बल्ल अनि त्यसका कुराकानी, दुःखका कुराकानी, जो दुःखमा मात्रै हुर्किया हुन्छ उसका दुःखका कुरा कसैले बाहिर ल्याउँदैन। कोही मान्छे दुःख पाएर अनि पछि सुख पायो भने त्यो मान्छेको कुराकानी चाहिँ अनि मान्छे दुःख यस्तो पाएको थियो उस्तो पाएको थियो भनेर बाहिर आउँछ होइन। त्यसैले तपाईँको पनि मान्छेले चिन्नका लागि होइन, मान्छेले चिन्नका लागि, गाउँघरमा इज्जतका लागि, प्रतिष्ठाका लागि तपाईँ सफल हुनुपर्छ। तपाईँ सफल नभएसम्म चिन्दैन मान्छेले होइन, हो कि होइन? हिँड्दा एक्लै हिँड्नुपर्छ, तर सफल भएपछि मान्छे पछि लाग्छन् भन्ने चलन त हाम्रो समाजमा छँदैछ। ल साथीहरूलाई अब अहिले राम्रो गर्नुभएका साथीहरूलाई अब आयोगको परीक्षा पनि राम्रो गरेर यसै पालि खाइ जागिर खाने तपाईँहरूको सपना पुरा होस्, शुभकामना दिन्छु है। अनि अध्ययनलाई निरन्तरता दिनुहोला, पढ्दै गर्नुहोला होइन, पढ्दा फाइदै हुन्छ नि त जिन्दगानीमा। हस् ल सम्पूर्ण साथीहरूलाई शुभकामना दिएँ मैले है। हस् ल के छ अब? अब सर कडा तरिकाले पढाउनु पर्छ निमाविको लागि भन्न चाहिँ ठिक छ, तपाईँहरूको लागि छँदैछु नि म, छैन त? ल अरू केही छ जिन्दगानीमा? केही छ मलाई भन्नुपर्ने? त्यसो छ भने भनिहाल्नुहोस् होइन। ल ओके, सम्पूर्ण साथीहरूलाई सफलताको शुभकामनासहित आजलाई हामी बिदा हुन्छौँ। हस् नमस्कार।